प्यारा दर्शकवृन्द, यति बेला तपाई हेर्दै हुनुहुन्छ सुदूर नेपाल अनलाइन टिभी। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला र राम्रो लागेमा हरेक नेपाली माझ पुगाउनलाई सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। नेपालको राजनैतिक संकटबिच चिनियाँ कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको भ्रमणले के संकेत गर्छ? दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। संघीय संसदको तल्लो सदन विघटन गरिएपछि नेपालमा विकसित राजनैतिक घटनाक्रमका माझ एक चिनियाँ प्रतिनिधिमण्डल आज काठमाडौँ उत्रिने भएको छ। दर्शकवृन्द, ती टोलीले केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीलाई भेट्ने छन् या भेट्ने छैनन्, त्यो पनि हामी यही भिडियोमा खुलाउनेछौँ र यो भ्रमणको अर्थ, यसको असरका बारेमा पनि चर्चा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेर्नुहोला। दर्शकवृन्द, चिनियाँ कम्युनिस्ट पार्टी सीपीसीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गो इन्झो र महानिर्देशक सहितको प्रतिनिधिमण्डलले 4 दिने भ्रमणमा पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई भेट्ने निश्चित भइसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहका नेता विष्णु रिजालले भने यो भ्रमण तय नेपालमा पछिल्लो राजनैतिक घटना विकसित भएपछि भएको हो। चिनियाँ टोलीले प्रधानमन्त्री केपी ओलीसँग भेटघाट गर्ने वा नगर्ने अझै स्पष्ट भएको छैन। ओलीका प्रेस सल्लाहकार सूर्य थापा र परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले आफूहरूलाई यसबारेमा कुनै जानकारी नभएको बताएका छन्। चिनियाँ पार्टीले नै सरकार चलाउने भएकाले सीपीसीको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, भ्रमणको अर्थ के हो त? नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व राजदूत दीपक कुमार उपाध्यायले नेपाल अदृश्य सङ्कटको बाटोमा गइरहेको भन्दै यस्तो बेला विदेशी शक्तिहरूको स्वार्थ सुरक्षित गर्ने प्रयास गर्नुलाई अस्वाभाविक ठान्दैनन्। दक्षिणतर्फ खुल्ला सीमा छ र उत्तरलाई तिब्बतको संवेदनशीलताको चिन्ता छ। त्यहीमाथि बदलिएको विश्व परिदृश्यमा दुवैले आफ्नो सुरक्षा चासो त हेर्छन् नै, पूर्व राजदूत उपाध्यायले बीबीसीलाई भनेका थिए। समस्या हामीले निम्त्याएको हो, हामीले अनुमति दिएरै विदेशीहरू आउने हुन्। नेपाल आफैले आफ्नो गन्तव्य तय गर्ने विषयमा फेरि पनि सुक्दैछ। उपाध्यायले नेपालको पछिल्लो राजनैतिक विकासक्रममा अन्य मुलुकहरू जोडिनु भनेको देश असफल हुने बाटोमा जाने प्रारम्भिक सङ्केत रहेको ठान्छन्। नेपाल आफू कमजोर हुनु कुनै पनि छिमेकीलाई फाइदाको विषय होइन र यसले कूटनीतिक स्वार्थको केन्द्रस्थल बनाउँदा यसले द्वन्द्वहरू बढाउँछ। चीनले के चाहेको छ त? दर्शकवृन्द, आखिर चीनले के चाहिरहेको छ? चीनले नेपालमा आर्थिक रूपमा लगानी बढाउनका लागि केही वर्ष यता राजनैतिक स्थिरतामा जोड दिँदै आएको उनीहरूका सार्वजनिक अभिव्यक्तिबाट देखिन्थ्यो। नेकपालाई एक बनाउन र त्यसलाई जोगाइराख्न बेजिङले थुप्रै प्रयासहरू गरेको भन्ने एक थरीको विश्लेषण पाइन्छ। यसबीच नेकपा सीपीसीले सैद्धान्तिक परीक्षण समेत चलाएको थियो, जसलाई नेपाली नेताहरूले अनुभव आदान प्रदानको रूपमा अर्थ्याउने गरेका थिए। चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईले दुई ठूला कम्युनिस्ट मिलेर जाँदा हासिल गर्न सकिने उपलब्धिलाई पार्टी फुट हुँदाको अवस्थाले बिथोल्ने सोचेर चिनियाहरू चिन्तित भएको ठान्छन्। बिग्रिएको यस अवस्थालाई कतिसम्म जोगाउन सकिन्छ वा थप बिग्रन नदिन के गर्न सकिन्छ भन्ने बुझ्न सीपीसीको टोली आएको हुन सक्छ, भट्टराई भन्नुहुन्छ। कम्तीमा चुनाव नै हुने अवस्थामा पनि अझै मिलेर जाउँ न भन्ने अन्तिम प्रयास चीनले गर्न सक्छ। भूराजनीतिक प्रतिस्पर्धा। संसद विघटन भएपछि नेपालका लागि चिनियाँ राजदूत हौ यान्सुले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाका एक समूहका अध्यक्षद्वय प्रचण्ड र नेपाललाई भेटेकी थिइन्। पार्टीमा सङ्कट देखा परेको यस अघिका अवस्थामा समेत राजदूतले प्रधानमन्त्री र अन्य नेताहरूसँग गर्ने भेटघाटलाई पार्टी एकतामा चीनको जोड रहेको रूपमा हेर्ने गरिन्थ्यो। के भ्रमणको समय र सन्दर्भलाई राजनीतिशास्त्र प्राध्यापक कृष्ण खनालले नेपालको राजनीतिमा चिनियाहरू प्रत्यक्ष रूपमा संलग्न रहेको देखाउने ठान्छन्। दर्शकवृन्द, यसलाई पुनः सुन्नुहोस्। यो भ्रमणको समय र सन्दर्भलाई राजनीतिशास्त्र प्राध्यापक कृष्ण खनालले नेपालको राजनीतिमा चिनियाहरू प्रत्यक्ष रूपमा संलग्न रहेको देखाउने ठान्छन्। हिजो एउटा मात्र देशको हस्तक्षेप थियो भने आज दुईवटै भएको छ। चीन र भारत दुवैको नेपाली समाजमा गहिरो प्रभाव छ। यसैले देशहरू खेल्न थाले भने नेपाली समाज नै विभाजित हुने जोखिम छ, प्राध्यापक खनाल भन्छन्। अति संवेदनशील भूमानचित्रमा रहेको हामीमा दुईवटा छिमेकीले प्रतिस्पर्धा गर्दा यहाँ धेरै कुरा विभाजित हुन सक्छ। यसले अफ्रिकी मुलुकहरूमा जस्तो द्वन्द्वको अवस्था सिर्जना नहोला भन्न सकिन्न। दर्शकवृन्द, तपाईलाई के लाग्छ? चिनियाँ व्यक्तित्वहरूको नेपाल भ्रमणलाई लिएर तपाईँको धारणा के छ?
तपाईको विचार हामीलाई तल कमेन्टमा बताउन नभुल्नुहोला। साथै यो भिडियोलाई हरेक नेपालीमा पुग्नलाई सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। हौस् त, नमस्कार।